दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। थाइल्यान्डमा आज बिहान एक भयानक विमान दुर्घटना भएको छ। विमान अचानक दुर्घटनाग्रस्त भएर समुद्रमा खसेपछि दुई टुक्रा भएको थियो र उक्त दुर्घटनामा सवार सबै 6 जनाको मृत्यु भएको खबरका साथ नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएका छौँ। थाइल्यान्डको एक प्रसिद्ध समुद्री तटीय सहरमा दुर्घटना बिहान 8:15 बजे भएको हो। दुर्घटना भएको क्षेत्रमा त्रासको वातावरण छ। विमानमा सवार सबै 6 जना प्रहरीहरू रहेको बताइएको छ। दुर्घटनाबारे रोयल थाई प्रहरीका प्रवक्ता आर्चा योन क्राइथोङले पुष्टि गरेका छन्। उनले हुआहिन जिल्लामा प्यारासुट प्रशिक्षणको तयारीका लागि परीक्षण उडानमा रहँदा विमान अचानक दुर्घटनाको शिकार भएको बताएका छन्। विमानले आपतकालीन अवस्थामा प्रहरीलाई प्यारासुट तालिम दिँदै थियो। अचानक विमानले सन्तुलन गुमायो र समुद्रमा खस्यो। 5 जना अधिकारीको घटनास्थलमै मृत्यु भएको थियो भने छैठौं व्यक्तिको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको बताइएको छ। मृतक सबैको शव समुद्रबाट निकालिएको छ। सानो विमान उडान भर्ने क्रममा अचानक समुद्रको माथि दुर्घटनाग्रस्त भएको भिडियो अहिले सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको छ। विमान दुर्घटनाग्रस्त भएपछि विस्फोटको आवाज टाढासम्म सुनिएको थियो। थाइल्यान्डको फेत्चाबुरी राज्यको चाआम रिसोर्ट नजिकै भएको यो दुर्घटनापछि प्रहरी घटनास्थलमा पुगेर उद्धार गरिरहेको छ। घटनाबारे छानबिन पनि जारी छ। विमानको ब्ल्याक बक्स पनि फेला परिसकेको हुनाले दुर्घटनाको वास्तविक कारण पत्ता लाग्ने आशा गरिएको छ। स्थानीय अधिकारीहरूका अनुसार विमान जमिनबाट 100 मिटर तल समुद्रमा दुर्घटनाग्रस्त भएको थियो। विमान टुक्रिएर दुई भागमा परिणत भएको थियो।